हामी चाहिँ अहिले हेटौँडा बजारबाट पश्चिमतर्फ मनहरी गाउँपालिका वडा नम्बर 5 यो दरदरा भन्ने ठाउँ छ है। यो पारिपट्टि चाहिँ पुरा पश्चिमी हाइवे, हामी चितवन हेटौँडा बजारबाट तपाईँको वीरगन्ज हेटौँडा हुँदै तपाईँको काठमाडौँ, तपाईँको मुगलिन, तपाईँको चितवन नारायणघाट जाने बाटो, त्यहाँ बाटोबाट यो पारी यो हाइवेबाट यो ट्रक गुडिरहेको छ। यो ट्रक हिँड्ने ठाउँ यो हाइवेबाट ठ्याक्कै पारिपट्टि यहाँनिर धान खेत है बिक्रीमा रहेको छ। अब बाटो चाहिँ यही हो, हामी आउने बाटो चाहिँ यो धान खेतमा आउने बाटो यो बाटो सरर आइसकेपछि हाम्रो सिमाना यहाँबाट सुरु हुन्छ यो ढुङ्गा राखेको ठाउँबाट। अनि धानखेत चाहिँ यो 7 कट्ठा 14 धुर। अहिले यति चाहिँ धान पनि लगाएको छ, अरू चाहिँ मकै रहेछ। ल माथि माथि चाहिँ मकै लगाएको छ अहिले है। यो चाहिँ त्यो फेसबाट यता यो मकै भएको अन्तिम त्यो सानो बुट्यानहरू भएको ठाउँमा यो बुट्यानहरू भएको ठाउँमा ठ्याक्कै मोडा चाहिँ तपाईँको 34 मिटर मोडा छ है। 34 मिटर मोडा भएको जमिन चाहिँ यो हाम्रो यो है। माथि सिमाना चाहिँ माथि अलि माथि यो मकै भएको सम्म पर्छ है। माथि 7 कट्ठा 14 धुर जग्गाको क्षेत्रफल चाहिँ 7 कट्ठा 14 धुर। यो पुरै धान खेत हो। यो अहिले यो मकै लगाएको मात्रै हो, यो धान खेत हो। यहाँ धान मजाले यो 2 बाली धान, 1 बाली मकै, अब तोरी जे लगाउँदा नि हुन्छ है, तरकारी लगाउँदा नि हुन्छ। ए धान, यो धान खेत मजाले यो चाहिँ बिक्री अर्जेन्ट बिक्रीमा रहेको छ है। क्षेत्रफल चाहिँ 7 कट्ठा 14 धुर, बाटो यही हो। अब ठेगाना चाहिँ हेटौँडा बजारबाट पश्चिमतर्फ यो पूर्व पश्चिमी हाइवेबाट पारिपट्टि मनहरी गाउँपालिका वडा नम्बर 5 मा पर्छ। यो जग्गा चाहिँ यही होला। 34 मिटर मोडा भएको, त्यहाँबाट यहाँसम्म मोडा चाहिँ काफी छ है। 34 मिटर मोडा भनेको धेरै ठुलो मोडा हो। त्यहाँबाट त्यो ढुङ्गा राखेको ठाउँबाट ठ्याक्कै यो सानो सानो यो बिरुवाहरू भएको ठाउँमा ठाउँसम्म 34 मिटर मोडा जग्गा चाहिँ यही हो। हाम्रो यो अगाडि देख्न सक्नुहुन्छ है, जग्गा यही हो। यो बाटो चाहिँ उता बसन्तपुर, दिल्लीपुर के के भन्ने ठाउँसम्म पुग्छ है। उता गाउँ पुरा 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 गाउँतिरसम्म पुग्छ यो बाटो। पछि गएर यो अब स्ल्याब ढलान पनि हुन्छ यो, अहिले चाहिँ भएको छैन। अहिले चाहिँ अब ग्राभलै बाटो हो है। यहाँ टन्नै धान खेतहरू छ। लोकेसन एकदम राम्रो छ, खोलाबारी पहिरो केही पनि लाग्दैन एकदम। अब यो खेती गर्नलाई खेतीयोग्य जमिन चाहिँ यही हो, एकदम बिक्रीमा रहेको छ। 7 कट्ठा 14 धुर क्षेत्रफल चाहिँ। अनि अब सम्पर्क नम्बर चाहिँ 9863254486, 9818117790। अब मूल्यको कुरा गर्दाखेरि चाहिँ अब प्रति कट्ठा चाहिँ हामीले अब 13 लाख रुपियाँ राखेका छौँ है। अनि अब प्रति कट्ठा 13 लाख रुपियाँ गट्ठाको 7 कट्ठा 14 धुर जग्गा बिक्रीमा रहेको छ। हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ है। यो हाइवेबाट धेरै टाढो छैन, हाइवेबाट ठ्याक्कै पारिपट्टि हो। अब हाइवे नजिकै छ तपाईँको। यो पुरै फाँट हो यो, यहाँ खोला बाढी पहिरो केही लाग्दैन है। जमिन चाहिँ हाम्रो यही होला। यही धान भएकोदेखि लिएर यो धान भएकोदेखि लिएर मकै भएको, उतापट्टिको मकै भएको पुरै हो। बाटोमै टच भएको 34 मिटर मोडा भएको जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा रहेको छ है। सम्पर्क नम्बर पनि मैले हजुरहरूलाई भनिसकेँ, हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अब हेटौँडामा चाहिँ तपाईँको एकदम धान खेत खरिद गर्न इच्छुक महानुभावहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। अब लोकेसन चाहिँ एकदम राम्रो छ है, चट्ट लाएर एकदम उत्पादन हुने ठाउँ हो फेरि यो। यहाँ सबै धान, गहुँ, तोरी सबै मकै सबै उत्पादन हुन्छ है। मकै पनि लगाएको छ, कोहीको त मकै पनि अल्को अल्को भइसकेको छ, कोहीको केराबारी छ है। लोकेसन चाहिँ यही हो, जग्गा भएको है, एकदम राम्रो छ। ल हाम्रो जग्गा चाहिँ यही हो, यो देख्न सक्नुहुन्छ है। जग्गा चाहिँ यहाँ यो अगाडिको जग्गा चाहिँ ठ्याक्कै ल है। ल